हेलो साथीहरू, टिएफएम युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू कक्षा 10 एक्सर्साइज तपाईलाई 16 को त्रिकोणमिति, जुन चाहिँ तपाईलाई एसईई मोडेल क्वेसन सर्ट क्वेसनमा जसको सोल्युसन गर्दा तपाईहरु 2 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। त यहाँ चाहिँ एसईई मोडेल सर्ट क्वेसनको चाहिँ पार्ट 3 को क्वेसन नम्बर 1 हेर्दै हुनुहुन्छ साथीहरू। यहाँ चाहिँ तपाईले एसईई मोडेलमा कस्ता कस्ता क्वेसनहरू सोधिन्छन् त्यो क्वेसनहरूको चाहिँ सङ्गालोको पार्ट 3 रहेको छ। पार्ट 3 मा हेर्नु सर, यो साथीहरू यो चाहिँ अलग अलग प्रकृतिको छ। अब अलग प्रकृतिको यहाँ चाहिँ हेरौँ, दुईटा भुजाहरू दिएको छ र दुईटा कोणहरू दिएका छन् साथीहरू। त यसको समाधान गर्दा सर्वप्रथम हेर्नु त साथीहरू, तपाईलाई यो त्रिकोणमितीय अनुपातको चाहिँ त्रिभुजको क्षेत्रफल निकाल्नु पर्ने हुन्छ, जहाँ पनि एरिया इक्वल्स हामीलाई वाट भन्छ। अब यस्तो अवस्थामा अब एरिया निकाल्नको लागि, क्षेत्रफल निकाल्नको लागि साथीहरू सर्वप्रथम हामीले यसको सोलुसन गर्दा ए को यदि हेर्नुहुन्छ भने त जुन सोलुसन गर्दा अब तपाईहरुलाई थाहा छ जुन दुईटा भुजाहरूको नाप दिएको हुन्छ त्यो कोण त हामीलाई थाहा हुनु पर्यो, यो थाहा छैन। त जसले गर्दा यहाँ चाहिँ सबभन्दा पहिले के गर्छौँ त त्रिभुज डिइएफ मा यो कोण पत्ता लगाउँछौँ, एंगल एफ। त्यसमा हामी के लेख्न सक्छौँ साथीहरू, एंगल तपाईलाई त्रिभुज डिइएफ मा एंगल एफ इक्वल्स हामी के लेख्न सक्छौँ त 180 डिग्री माइनस तपाईलाई के त 98 degree angle D plus angle E को चाहिँ योग। यो घटायौँ भने दुईटा कोणहरूको योग हामी घटाएर तेस्रो अनि त्यस पछाडि तपाईलाई तिनटै कोणहरूको योगबाट दुईटा कोणहरूको योग घटायौँ भने हामी तेस्रो कोण पाउँछौँ। किनभने एसईमा चाहिँ सकभर सटिक रूपमा हामीले बनाउने प्रयास गर्नुपर्छ साथीहरू, किनभने त्यसमा चाहिँ हामीलाई 2 मार्क्स प्राप्त गर्नुको लागि यदि सटिक रूपमा बनायो समयको बचत हुन्छ। अब 180 डिग्री माइनस अब यसलाई जोड्ने हो भने तपाईलाई के अरे 135 भयो, त्यसरी हेर्ने हो भने 45 डिग्री हामी पायौँ। त एङ्गल एफ पत्ता लागिसक्यो। अब यो एङ्गल एफ पत्ता लागिसकेपछि अब चाहिँ हामी के गर्छौँ त देयरफोर त्रिभुज डिइएफ को क्षेत्रफल एरिया, एरिया बराबर फर्मुला तपाईहरुलाई थाहा छ हाफ, अनि जुन दुईटा भुजाहरूको नाप दिएको छ त्यो भुजा अर्थात् तपाईलाई यहाँ चाहिँ 9 सेन्टिमिटर इन्टु त्यस यो के अरे 9 इन्टु तपाईलाई 6 √2 इन्टु अनि साइन 45 डिग्री हामी एफ पत्ता लगायौँ। त साइन 45 डिग्री हाफ अनि इन्टु 9 इन्टु के अरे 2 ले यहाँ चाहिँ हामी यो काट्न सक्छौँ, अर्थात् 6 √2 इन्टु 1 अपन √2। त रुट टूले रुट टूलाई काटियो, दुईले यहाँ चाहिँ हामी तिनलाई 6 3 भयो, त्यसरी नतिया 27 सिएम स्क्वायर पायौँ साथीहरू वर्ग एकाइ। त यो हाम्रो चाहिँ क्वेसन नम्बर ए भयो भने त्यस्तै अब अर्को मोडेल यहाँ क्वेसन नम्बर बी रहेको छ, यसको समाधान हेरौँ साथीहरू। यसमा चाहिँ कस्तो क्याटेगोरी छ हेर्नु त, तपाईहरुले यसमा चाहिँ हेर्दै हुनुहुन्छ, यहाँ हेरौँ एउटा कोण दिएको छ, त्यस पछाडि यहाँ सङ्केत दिएको छ यो बराबर यो चाहिँ योसँग बराबर छ अरे। त साथीहरू तपाईहरुले यहाँ चाहिँ यसको एरिया निकाल्नु पर्ने छ। यो दुईटा भुजा दिएको छ, यहाँ दुईटा त्रिभुजहरूमा बाँडिएको छ। अब दुईटा त्रिभुजहरूमा बाँडिएको कारणले गर्दाखेरि सबभन्दा पहिले हेरौँ त एउटा त्रिभुजको हामी क्षेत्रफल निकालिसकेपछि अर्को पत्ता लगाउँछौँ। यो हामीलाई झुक्क्याउनलाई दिएको छ साथीहरू। त हेरौँ त यहाँ चाहिँ हामीलाई के गर्छ त बिडीले तपाईलाई के गर्छ त यो बिडी रेखा जुन छ यहाँ मध्यबिन्दु, यो चाहिँ के अरे यो मध्यबिन्दु हो डी, त एसी रेखालाई जुन डीले मध्यबिन्दुमा चाहिँ जो जुन आधा गरेको छ त साथीहरूले के गरियो त यो त्रिभुजलाई यसमा चाहिँ के भयो त त्रिभुज एबिसी लाई चाहिँ के गरियो त तपाईलाई हाफ गरियो, अर्थात् हामीलाई के भयो त त्रिभुज एबिसीलाई यसले के गर्छ हाफ गर्छ साथीहरू बिडी रेखाले। अब बिडीले हाफ गर्छ भने त त्यसो भए तपाईलाई सबभन्दा पहिले यसमा झुक्क्याउनुको लागि हामीलाई दिएको छ यो मध्यबिन्दु हुँदा त्यस पछाडि यो त्रिभुजको क्षेत्रफल हाम्रो बिडी जुन हुन्छ बिडिसीको हामी निकाल्न सक्छौँ, किनभने यहाँ 30 डिग्री दिएको छ, यहाँ 6 छ, यहाँ 5 10 छ साथीहरू। त यसमा चाहिँ सबभन्दा पहिले हामी के गर्न सक्छौँ के अरे सोल्युसन गर्दा यसको सटिकबाट हामी गर्दा सबभन्दा पहिले त्रिभुज बिडिसी को क्षेत्रफल लिँदैछु साथीहरू। त बिडिसी को क्षेत्रफल यदि हामी गर्यौँ भने त बिडिसी को क्षेत्रफल बराबर कति हुन्छ त हाफ दिएको भुजा छ हामीलाई BD into BC into sine 30 degree. त हेरौँ त 1 अपन 2 बिडी को मान छ हामीलाई 6 इन्टु त्यस पछाडि तपाईलाई बिसी को मान छ 10, त्यस पछाडि तपाईँलाई साइन 30 डिग्री भनेको हाफ। त्यसरी हेर्ने हो भने दुईले दुई तिया छ, दुईले 5 काट्यौँ, त्यसरी 15 सिएम स्क्वायर, किनभने क्षेत्रफल वर्ग एकाइमा निस्किन्छ, त्यो तपाईँहरूलाई थाहै छ। अब हामीलाई त्रिभुज एबिसी को क्षेत्रफल निकाल्नु छ साथीहरू। त देयरफोर त्रिभुज एबिसी को क्षेत्रफल इक्वल्स एरिया इक्वल्स हामी के गर्न सक्छौँ, 2 इन्टु त्रिभुज बिडी को क्षेत्रफल, त्रिभुज बिडिसी को क्षेत्रफल साथीहरू। त हेरौँ त 2 इन्टु तपाईँलाई बिडी को हामी 15 सेन्टिमिटर स्क्वायर निकालेका छौँ, त गुणन गर्दा 30 सेन्टिमिटर स्क्वायर। त यो के कारणले भयो त साथीहरू? त यसमा चाहिँ तपाईँलाई के हुन्छ, मध्यबिन्दु हुँदा, अघि पनि मैले भनिसकेँ, यो मध्यबिन्दु हुँदा जुन यहाँ चाहिँ शीर्ष बिन्दुबाट अब आधार भुजामा यदि मध्यबिन्दु गरिएको छ भने त्यो मध्यबिन्दुले के गर्छ त, मध्यबिन्दुबाट खिचिएको रेखाले सिङ्गल त्रिभुजलाई, पुरा त्रिभुजलाई के गर्छ, आधा गर्छ साथीहरू। अर्थात् हामीलाई यहाँ चाहिँ बिडी रेखाले के गर्छ त, त्रिभुज हाफ अफ त्रिभुज एबिसी गर्दछ साथीहरू। त यो तपाईहरुले बुझ्नुभयो होला। त 30 सेन्टिमिटर आयो। त्यस्तै यो झुक्क्याउनुको लागि यसरी दिएको हुन्छ साथीहरू। त्यस्तै यसमा चाहिँ क्वेसन नम्बर अब सीमा हेरौँ, क्वेसन नम्बर सीलाई हेरौँ त साथीहरू। त यसमा तपाईलाई हेरौँ, यो आधार एसी जुन दिएको छ, अर्थात् मध्यबिन्दु भएको भुजा जुन हो तपाईलाई यो यता दिएको छ। यसैलाई हेर्नु त साथीहरू, यसरी हामी चाहिँ यदि घुमाइदियौँ भने पीलाई माथि लगिदियौँ भने त हेरौँ साथीहरू, त यो सेम क्याटेगोरी भयो नि त। त यसरी सेम हामीलाई हेरौँ, यहाँ पनि यो टाँसिएको छ, अर्थात् यो मध्यबिन्दु हो किनभने यहाँ सङ्केत दिएको छ। त जसले गर्दा के गर्छ त, त्रिभुज पिएसआरले त्रिभुज पिक्युआरलाई के गर्छ, आधा गर्छ। त हामी सबभन्दा पहिले त्रिभुज पिएसआर को क्षेत्रफल निकाल्छौँ साथीहरू। त यसको सोलुसन गर्दा त्रिभुज पी, किनभने यहाँ हेरौँ पिएस को पिआर को अनि एङ्गल पनि दिएको छ, त्यसैले त्रिभुज पिएसआर को क्षेत्रफल बराबर हामीलाई के हुन्छ साथीहरू, हाफ दिएको भुजा छ पिएस इन्टु पिआर इन्टु अनि साइन एङ्गल, हामीलाई साइन एङ्गल दिएको छ 30 डिग्री। त्यसरी हेर्ने हो भने 1/2 इन्टु पिएस, पिएस भनेको तपाईँलाई 6 इन्टु यो 8 भयो इन्टु तपाईँलाई यहाँ 6 भनेको हाफ, दुईले काटियो 3, दुईले काटियो 4, यसरी हेर्ने हो भने 12 सेन्टिमिटर स्क्वायर आयो साथीहरू। यो चाहिँ हामीलाई आधा त्रिभुजको, त देयरफोर त्रिभुज पिक्युआर को क्षेत्रफल, त त्रिभुज पिक्युआर को क्षेत्रफल 2 इन्टु त्रिभुज तपाईँलाई पिआरएसआर को क्षेत्रफल हामी गरिदिन्छौँ, किनभने त्यसले के गरेको छ त, आधा गरेको छ को क्षेत्रफल साथीहरू। त्यसरी हेर्ने हो भने 2, यसको चाहिँ हामी 12 सेन्टिमिटर निकालेका छौँ स्क्वायर, यसरी 24 सेन्टिमिटर स्क्वायर भयो। त यो किन भयो साथीहरू? त यो तपाईँलाई झुक्क्याउनको लागि एक्जाममा दिन सक्छ, किनभने मात्रै पढेर हुँदैन साथीहरू। यो म्याथ भनेको प्र्याक्टिसमा भर पर्ने विषय भएको कारणले हामीलाई बढीभन्दा बढी चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँलाई यहाँ झुक्क्याउनको लागि यहाँ मध्यबिन्दु दिएको हुन्छ, जबकि यो चाहिँ हामीलाई बेसिक कक्षा 9 मा हामी पढेका छौँ कि कुनै पनि के अरे भुजाको अर्धकले त्यो त्रिभुजलाई के गर्दछ त, आधा गर्दछ भनेर हामी कक्षा 9 मा पढेका छौँ साथीहरू। अब त्यो तपाईँहरूले अब बिर्सिनुभयो कि याद छ, त्यो तपाईँहरूको आधारमा चाहिँ आधा गर्दछ। त्यो आधा गर्ने बित्तिकै हामीलाई यो त्रिभुजको क्षेत्रफल निकालेर यसमा चाहिँ दुईले गुणा गरिदियौँ भने त्यसको चाहिँ पुरा त्रिभुजको क्षेत्रफल निस्कियो। त यो पार्ट 3 जुन सर्ट क्वेसन जसबाट सोल्युसन गर्दा हामी 2 मार्क्सको प्राप्त गर्दछौँ साथीहरू। त यो सोल्युसन तपाईँहरूलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर, साथीहरूलाई सेयर गरिदिनु होला, किनभने बढीभन्दा बढी सेयर गर्दा यो चाहिँ तपाईँहरूलाई टिएफएमद्वारा पस्किने जुन कोसेलीहरू हुन्छ त्यो चाहिँ सबै साथीहरूको माझमा जान्छन् र यो युट्युब च्यानल टिप्स फर म्याथमेटिक्सको प्रमोसन पनि हुन्छ साथीहरू। त्यो तपाईँहरूको सहयोगको अपेक्षा छ मलाई। साथै त्यस पछाडि तपाईँलाई अब यसको सम्बन्धमा कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेखिदिनु होला, किनभने तपाईँहरूको कमेन्ट्सको आधारमा म तपाईँहरूको चाहिँ जिज्ञासा थाहा हुन्छ, सल्लाह सुझाव थाहा हुन्छ र आगामी दिनको कोसेली त्यसैको आधारमा मलाई पस्किन सजिलो हुन्छ। साथीहरू, साथै बेल आइकन थिचेर सब्सक्राइब पनि गरिदिनु होला, किनभने त्यसमा चाहिँ मलाई अर्को खुड्किलो चढ्न सजिलो हुन्छ साथीहरू। यतिकै भन्दै अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।